नमस्ते। ग्यास्ट्रिक भएर हैरान भएका, वर्षौँदेखि ग्यास्ट्रिकको दबाई खाइरहनु भएका अनि धेरै पटक इन्डोस्कोपी गर्नुभएका, एच पाइलोरी चेक गरिरहनुभएका, एच पाइलोरीको दबाई पटक पटक खानुभएका, नियमित प्यान्टोप्राजोल जस्ता औषधिहरू खाली पेटमा खाने औषधि खाइरहनुभएका धेरै बिरामीहरू आइरहनुहुन्छ। यहाँ के देखिन्छ भने औषधिले त केही दिन काम गर्छ, केही काम गर्छ, तर हामी औषधिमा हाम्रो शरीर पुरै औषधिलाई छोडिदिन्छौँ। हाम्रो आफ्नो स्वास्थ्य बचाउन आफ्नै जिम्मेवारी नै केही नभए जस्तो गर्छौँ र फलाना डाक्टर कहाँ गएको सन्चो भएन, फलाना डाक्टर कहाँ गएको सन्चो भएन, फलानाले यसो गर्यो, फलानाले यसो गर्यो पनि भन्छौँ। त्यो गर्नुभन्दा पहिला तपाईँ हाम्रो शरीरलाई जोगाउने सबभन्दा ठुलो डाक्टर हामी आफै पनि हौँ भन्ने कुरा नै बुझौँ है त। त्यसो भएर यहाँले खाने के, नखाने के, खाना कतिको त्याग गर्ने, खाना कतिको मिलाएर खाने, कसरी खाने भन्ने कुरा यहाँले बिरामी भइसकेपछि त बुझ्नु पऱ्यो नि त। बिरामी नहुन्जेल बुझ्दैनौँ हामी। 30 वर्षको उमेर, 30-32 वर्षको उमेरसम्म दिनदिनै मोमो, चाउमिन, चिया, बेला नको बेला जतिखेर पनि, जसले दिए पनि, जहाँ पाए पनि खान्छौँ। त्यसपछि हेर्नुहोस् त यहाँले कति खानुभयो, यो खाएर गएको ठाउँ भनेको इन्टर्नल हो, पेटको भाग। त्यो इन्टर्नल ग्यास्ट्राइटिस भएर धेरै बिरामी आउनुहुन्छ, इरोसिभ ग्यास्ट्राइटिस भएर धेरै आउनुहुन्छ। त्यो भनेको के हो भने लगातार धाराको पानी झर्ने ठाउँमा दाग बस्छ कि बस्दैन? लगातार छानाको पानी बल्यानी चुहुने ठाउँमा दाग बस्छ कि बस्दैन? लगातार यहाँहरूले खुट्टा पैतालाले टेक्ने ठाउँमा दाग बस्छ कि बस्दैन? यहाँहरू हिँडिरहने ठाउँमा बाटो बन्छ कि बन्दैन? हो, त्यस्तै गरेर यहाँहरूले खाँदै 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 गर्दै गर्दाखेरि बसेको दाग, पुगेको चोट, त्यो चोट पुगेर हाम्रो पेटका लाइनिङहरू, म्युकस मेम्ब्रेनहरू स्वेलिङ भयो, सुनियो। त्यसपछि त्यो स्वेलिङ भएको ठाउँमा हाम्रो नेचुरल एसिड आउँदाखेरि पनि पोलेको, अलि बेला भयो भने एकछिनपछि दुखेको महसुस हुन्छ। त्यो दुख्यो भने दुख्नुभन्दा अगाडि नै पानी खाइदिनुहोस् अथवा केही मेवा खाइदिनुहोस्, केही सागसब्जीहरू खानुहोस्, तर पानी चाहिँ लगातार खाइदिइराख्नुभयो भने त्यो समस्या एकदम कम भएर जान्छ। यहाँले केही सहनै सक्नुहुन्न, अलिकति पोल्यो कि त म बर्बाद भएँ भन्नुहुन्छ अनि औषधि खान दौडिनुहुन्छ। पोल्यो भने एकछिन दौडिनुहोस्, दुख्यो भने एकछिन पानी खाएर हेर्नुहोस्, मनतातो पानी खाएर हेर्नुहोस्। एकदमै सिरियस भयो भने त हो, तर 10वटा डाक्टर यहाँहरू घुमिसक्नुभयो, 10वटा हस्पिटल गइसक्नुभयो भने अझै पनि फेरि 11औँ पुऱ्याउन खोज्नुहुन्छ र आफूलाई सुधारेर आफूले के गर्ने भन्ने कुरा थाहा पाउनु भएन भने फेरि अर्को 10वटा डाक्टर 10वटा हस्पिटल गए पनि समस्या समाधान हुँदैन। त्यसो भएर यहाँहरूले आफ्नै खानेकुरालाई औषधि बनाउनुहोस्, खानेकुरालाई विष बनाउनु भने खाइसकेपछि पेट नपच्ने, पेटमा डकार आउने, अमिलो पाउने भनेको यहाँहरूको खाना विष भयो। कारण के भयो भने पेट पनि बिगार्नुभयो र खाना पनि त्यो पेट बिग्रेको पेटमा हाल्दाखेरि खाना पनि विषको रूपमा काम गर्यो। त्यसो भएर चुइने भाँडोमा खाना पकाए जस्तै हो। अब बिग्रेको भाँडोमा चामल हाल्नुभयो भने चामल बिग्रिन्छ, पातलो पकाउने भाँडोमा चामल हालेर पकाउनु छ भने चामल भने भात राम्रो हुन्छ त? हुँदैन नि त। त्यसो भएको कारणले हामीले राम्रो खाना, राम्रो चामल भाँडोमा हाल्यौँ भने पनि पकाउन जानेन भने भात बिग्रिन्छ। त्यस्तै गरेर हामीले खाना राम्रै खायौँ भने नि अब खराब खालको पेट हुनसक्छ, राम्रो खालको पेटमा खराब खालको खाना हुनसक्छ। यति कुरा अलिकति मिलाउनुहोस् है त। ग्यास्ट्रिक यति धेरै बिरामीहरू हुनुहुन्छ, यति धेरै दुःख दिएको छ कि धेरै बिरामीहरूलाई सामान्य नलेज नहुने, अलिकति आफूलाई खोजी नगर्ने, खालि डक्टरको मात्रै भर पर्ने, जहाँनिर इन्डोस्कोपी गर्ने अनि दबाई लिएर आउने गर्दाखेरिमा नै बिरामीलाई ग्यास्ट्रिकको महामारी छ। त्यो भएर यो ग्यास्ट्रिक सन्चो पार्न आफै सकिन्छ, ख्याल गर्नुहोस् है त। हस् त, धन्यवाद।